चौबन्दीमा छिटको गुन्यु निधारमा टीका, रूप तिम्रो हेर्दा लाग्छ।
नेपाली चलचित्र क्षेत्रमा एक्सन किङको उपमा पाएका नायक निखिल उप्रेतीका डुप्लिकेट भेटिएका छन्।
जसले तिमीलाई दुःख मात्रै दियो, तर आज किन यसलाई बचाउन खोज्दैछौ?
तिम्रो प्रश्नको जवाब मलाई थाहा छैन राजा, तर मलाई यति मात्र थाहा छ कि म देवालाई मर्न दिन्न, मर्न दिन्न।
विभिन्न चर्चित सिनेकर्मीहरूका डुप्लिकेट भेटिनु कुनै नौलो कुरा त होइन। यद्यपि नेपाली चलचित्र क्षेत्रमा भने यी घटनाहरू विरलै भएका छन्। यसअघि नायक राजेश हमाल तथा अनमोल केसीका पनि डुप्लिकेटहरू भेटिएका छन्। यही क्रममा अब एक्सन स्टार नायक निखिल उप्रेतीका डुप्लिकेट पनि भेटिएका छन्। नायक निखिल उप्रेती जस्तै देखिने र उनी जस्तै मिठो तथा सान्दर्भिक अभिनय गर्न सक्ने क्षमता भएका उनी नेपाली समाजमा पछिल्लो समय निकै नै लोकप्रिय बन्दै गइरहेको सामाजिक सञ्जाल टिकटकमा भेटिएका हुन्।
तिमी फुल फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुल फुलको बिछौनीमा आधा।
हो पाउजूले डाक्यौ, परेलीमा राख्यौ, आँखाभरि सार्यौ मोहनी, कुन बेला टेक्यौ मुटुको यो।
टिकटकमा उनलाई धेरैभन्दा धेरै दर्शकहरूले फलो गरिरहेका छन् भने उनले सार्वजनिक गरेका भिडियोहरूलाई धेरैले मन पराएर सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। नायक निखिल उप्रेतीले अभिनय गरेका विभिन्न चलचित्रका गीत तथा डायलगहरूमा अभिनय गरेर उनले केही भिडियोहरू सार्वजनिक गरेका थिए, जसलाई धेरैभन्दा धेरै दर्शकहरूले मन पराएर सकारात्मक टिप्पणी गरिरहेका छन्।
खलासी दाई,
मायाले बोला।
दाई त्यो मेरो ब्याग हो, दिनुस् न।
मायाले बोलायो।
तिमी फुल फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुल फुलको बिछौनीमा आधा।
आदरणीय दर्शकवृन्द, नायक निखिल उप्रेतीका डुप्लिकेट यहाँलाई कस्तो लाग्यो? ठ्याक्कै निखिल उप्रेती जस्तै देखिन्छन्, उनी जस्तै अभिनय गर्न सक्छन्, तर उनीमाथि के साँच्चीकै एउटा हिरो बन्ने, नायक बन्ने क्षमता होला त? यहाँलाई कस्तो लाग्छ दर्शकवृन्द? जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सँगै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिचिदिनुहोला।